नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। दोस्रो चरणको स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लाका 334 स्थानीय तहमा गत असार 14 गते मतदान भएको हो। अधिकांश गाउँ र नगरपालिकाको अन्तिम नतिजा सार्वजनिक भए पनि उपमहानगर र एकमात्र महानगरपालिकाको मतगणना भने सुस्त देखिएको छ। उपमहानगरमध्ये दाङको घोराईको नतिजा आएको छ। अन्य उपमहानगरको मतगणना जारी छ। 14 गते निर्वाचन भएको एकमात्र महानगरपालिका विराटनगरको गणना समेत सन्तोषजनक बन्न सकेको छैन। अहिलेसम्म 257 स्थानीय तहको अन्तिम नतिजा सार्वजनिक हुँदा एमाले दोस्रो स्थानको नेपाली कंग्रेससँगको दूरी बढाउँदै लगेको छ। माओवादी केन्द्र तेस्रो र संघीय समाजवादी फोरम नेपाल चौथो स्थानमा देखिएका छन्। नेपाल लोकतान्त्रिक फोरमले आफूलाई पाँचौं स्थानमा उभ्याउँदा संसदको चौथो शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय जनमोर्चा छैठौं र सातौं स्थानमा देखिएका छन्। प्रदेश नम्बर 1 अन्तर्गतका 137 स्थानीय तहमध्ये 98 स्थानको नतिजा सार्वजनिक भएको छ भने 39 स्थानमा मतगणना जारी छ। यस्तै 5 नम्बरका 109 मध्ये 83 स्थानको नतिजा सार्वजनिक भएको छ भने 26 स्थानमा गणना भइरहेको छ। प्रदेश नम्बर 7 मा भने मतगणना अन्तिम चरणमा पुगेको छ। त्यहाँका 88 स्थानीय तहमध्ये 76 स्थानको अन्तिम नतिजा आइसकेको छ। सार्वजनिक भएको पछिल्लो नतिजा अनुसार एमाले 112 स्थानमा विजयी भएको छ भने मतगणना जारी रहेका स्थानीय तहमध्ये 35 स्थानमा अग्रता बनाएको छ। एमाले प्रदेश नम्बर 1 मा 51, प्रदेश नम्बर 5 मा 29 र प्रदेश नम्बर 7 मा 32 स्थानमा विजय हासिल गरेको हो। यस्तै नेपाली कंग्रेस 98 स्थानमा विजयी भएको छ भने 28 स्थानमा अग्रता बनाउन सफल भएको छ। कंग्रेसले प्रदेश नम्बर 1 मा 34, प्रदेश नम्बर 5 मा 28 र प्रदेश नम्बर 7 मा 36 स्थानमा जित निकालेको छ। माओवादी केन्द्र भने 32 स्थानमा जित हात पार्दै 8 स्थानमा अगाडि देखिएको छ। माओवादी केन्द्रले प्रदेश नम्बर 1 मा 8, प्रदेश नम्बर 5 मा 17 र प्रदेश नम्बर 7 मा 7 स्थानीय तहमा झण्डा गाडेको छ। संसदको चौथो शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले झापाका 2 स्थानमा जित हात पारेको छ भने नेपालगञ्ज उपमहानगरपालिकाको प्रमुखमा अग्रता कायम राखेको छ। यस्तै संघीय समाजवादी फोरमले 6, नेपाल लोकतान्त्रिक फोरमले 4, राष्ट्रिय जनमोर्चाले 2 र 1 स्थानमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। एमाले, कंग्रेस, माओवादी केन्द्र र राप्रपा बाहेकका दलले विभिन्न 5 स्थानीय तहमा अग्रता बनाएका छन्। दोस्रो चरणको स्थानीय तह निर्वाचनमा मतदान सम्पन्न भएका 7 उपमहानगरपालिका मध्ये दाङको घोराई उपमहानगरपालिकाको नतिजा सार्वजनिक भएको छ। घोराई उपमहानगरपालिकाको प्रमुख र उपप्रमुख दुवै पदमा एमाले विजयी भएको छ। प्रमुखमा नरुलाल चौधरी 22,030 मतसहित विजयी हुनुभएको हो। उहाँका निकटतम नेपाली कंग्रेसका भूपबहादुर डाँगीले 17,484 मत प्राप्त गर्नुभयो। थारू बाहुल्य रहेको दाङमा पहिलो पटक थारू समुदायबाट नगर प्रमुखमा नरुलाल चौधरी निर्वाचित हुनुभएको हो। उपप्रमुखमा सीता नेउपाने 20,792 मतका साथ विजयी हुँदा उहाँकै निकटतम कंग्रेसकी पुष्पा श्रेष्ठले 17,603 मत प्राप्त गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान कार्यान्वयनका लागि तीनवटै तहको निर्वाचन सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सुर्खेतमा आज मध्यपश्चिमाञ्चल विश्वविद्यालयको प्रथम दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले बाँकी रहेको प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचन निर्धारित मितिमै हुने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, संविधान कार्यान्वयन गरी मुलुकलाई आर्थिक समृद्धितर्फ लैजानुको विकल्प छैन। सरकारको मुख्य जिम्मेवारी संविधान कार्यान्वयन गर्नु रहेको प्रधानमन्त्री देउवाको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। झापाको कन्काई नगरपालिकाको प्रमुख र उपप्रमुख दुवै पदमा नेकपा एमाले विजयी भएको छ। 8,416 मतका साथ राजेन्द्र पोखरेल प्रमुखमा विजयी हुनुभएको छ। उहाँका निकटतम नेपाली कंग्रेसका एकराज उप्रेतीले 6,196 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा एमालेकी मन्जु प्रसाई 8,576 मतका साथ विजयी हुँदा उहाँकै निकटतम कंग्रेसकी कविता बस्नेतले 6,579 मत प्राप्त गर्नुभएको झापा सहकर्मी पर्वत पोर्तेलले जनाएका छन्। यस्तै हल्दीबारी गाउँपालिकाको अध्यक्षमा राप्रपाका रविन्द्र लिङदेन विजयी हुनुभएको छ। लिङदेनले 3,934 मत ल्याई विजयी हुँदा उहाँका निकटतम एमालेकी मन्जु सिटौलाले 3,543 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा भने एमालेका डम्बर गिरी 4,386 मतसहित विजयी हुनुभएको छ। उहाँका निकटतम नेपाली कंग्रेसकी चन्द्रकला राईले 2,747 मत प्राप्त गर्नुभएको छ।
यस्तै कञ्चनपुरको बेदकोट नगरपालिकाको प्रमुख र उपप्रमुखमा एमाले विजयी भएको छ। प्रमुखमा एमालेका अशोक चन्द 6606 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका भोजराज बोहराले 6031 मत ल्याउनुभयो। उपप्रमुखमा एमालेकै सुशीला सिंह 6854 मत ल्याएर विजयी हुनुभयो। उहाँका निकटतम कंग्रेसकी तुलसी जोशीले 5527 मत ल्याउनुभयो। यस्तै गरी दाङको राप्ती गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा कंग्रेस विजयी भएको छ। अध्यक्षमा नुमानन्द सुवेदी 4797 मत ल्याएर विजयी हुनुभयो। उहाँका निकटतम माओवादी केन्द्रका श्यामेश चौधरीले 3942 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्षमा जगदम्बा कुमारी चौधरी 4582 मत ल्याएर विजयी हुनुभएको छ। उहाँकी निकटतम एमालेकी हिमाली नेउपानेले 4044 मत प्राप्त गर्नुभएको छ। दाङमा 10 स्थानीय तहमध्ये 7 तहको मतगणना सम्पन्न भएको छ। त्यसमध्ये एमाले र कंग्रेस 3-3 तथा माओवादी केन्द्र 1 तहमा विजयी भएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।